Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानल स्वागत छ। I hope you are also fine there. मलाई आशा छ तपाईलाई सन्चै आरामै हुनुहुन्छ होला हैन, जहाँ भए पनि। अनि सो गाइस, तपाईहरुलाई थाहा छ मैले प्रत्येक दिन एउटा न एउटा अनि भिडियो लिएर आउने गर्छु हैन, इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन अनि नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन हैन। तपाईको प्र्याक्टिसको लागि हैन एकदम इन्ट्रेस्टिङ भिडियोहरु ल्याउने गर्छु हैन, तपाईलाई एकदम अनि सिक्ने सजिलो होस् भनेर हैन। अनि मैले यो कुरा गर्नुभन्दा हैन अब यो सेन्टेन्सतिर गएँ हैन, प्रत्येक सेन्टेन्सहरुलाई तपाईले एकदम क्लियर बुझाउने छु हैन। अनि एउटा मजाको कुरो पनि छ यहाँ यसमा हैन, तपाईले जान्नै पर्ने सिक्नै पर्ने कुरा छ यहाँ हैन। इङ्ग्लिस सिक्दै हुनुहुन्छ भनेपछि हैन तपाईले एकदम इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट टपिक हो, राम्रोसँग हेर्नु होला हैन, बल्ल बुझ्नुहुन्छ हैन। अनि टपिक पनि कुनै पनि गाह्रो छैन हैन, सजिलै छ हैन। अनि सबभन्दा पहिला हेर्नुहोस् हैन, म ढिलो नगरिकन टपिकतिर गएँ हैन। आजको जुन छ हैन Nepali to English translation video हो, तपाईले पक्कै पनि हेरिसक्नु भएको छ हैन, थम्बनेल पनि हेर्नु भएको छ। अनि म ढिलो नगरिकन हेर्नुहोस् हैन, मेरो साथीले रक्सी पिउन छोडेको छ। अब हेर्नुहोस् हैन, मेरो साथीले रक्सी पिउन छोडेको छ, यो छोडेको हैन, मेरो अहिले पहिला सेन्टेन्स बुझ्नुहोस् हैन। पहिला तपाईले यो नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्नभन्दा पहिला तपाईले पहिला टेन्स चिन्नुपर्छ, एउटा कुरा टेन्स चिन्नुपर्छ, टेन्स जानेपछि स्ट्रक्चर चिन्नुपर्छ हैन, कुन स्ट्रक्चर हैन। अनि त्यसपछि सब्जेक्ट भर्ब अब्जेक्ट पनि चिन्नुपर्छ तपाईले हैन, बल्ल करेक्ट सेन्टेन्स बनाउन सक्नुहुन्छ। अनि तपाईले अब यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्न, जस्तै टेन्सहरू बारेमा आउँदैन भने टेन्सहरूको भिडियो मैले हाल्दैछु हैन, त्यो गएर हेर्नु होला राम्रोसँग हैन। त्यसपछि यहाँ राम्रोसँग बुझ्नुहुन्छ हैन, टेन्स नजानिकन केही पनि हुनेवाला छैन हैन। टेन्स चाहिँ तपाईले सिक्नुपर्छ। अनि टेन्सको भिडियोहरू मैले टन्नै हाल्दैछु, अनि तपाईले त्यो हेरेपछि बल्ल बनाउन सक्नुहुन्छ, एकदम सजिलो हुन्छ तपाईले यिनी बनाउनलाई, एकदम फ्याटकी फ्याट बनाउन सक्नुहुन्छ। अनि पहिला सेन्टेन्स बुझ्नु छैन, मेरो साथीले रक्सी पिउन छोडेको छ अथवा मेरो साथीले रक्सी पिउन हैन अनि छोडिसकेको छ, यो छोडिसकेको छ भन्दा पनि हैन छोडेको छ भन्दा कुरा एउटै हो तपाईले यहाँ हैन। अनि यो कुन टेन्स हो, मेरो साथीले रक्सी पिउन छोडेको छ, छोडेको छ भन्दाखेरि तपाईले पक्का पनि प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स तपाईले हैन, अनि प्रेजेन्ट पर्फेक्ट टेन्स भएपछि तपाईले मैले टेन्सहरू सिकाइसकेको छु हैन, टेन्स तपाईले आउँछ भनेपछि हैन प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर पहिला जान्नुहोस् हैन। अनि structure subject has have plus V3 plus subject हो, अनि हामी त्यस्तै बनाऊँ। अनि तपाईँ नातिनु होला यो स्टप प्लस V4 कहाँ लाग्छ हैन, यो एउटा इन्ट्रेस्टिङ कुरो छ, यो तपाईले सिक्नुपर्छ जान्नैपर्छ हैन, स्टप प्लस V4 हैन, तपाईँ नातिनु होला मैले सिकाउँछु है। अनि यहाँ हेर्नुहोस्, सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो, मैले भनिसकेँ हैन, यो कुन टेन्स हो, प्रेजेन्ट पर्फेक्ट टेन्स। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउने तरिका मैले बताइसकेको छु हैन, सब्जेक्ट हेज have plus अनि V3 plus subject. अनि मेरो साथी भनेको त my friend हैन, my friend, यो भनेको सब्जेक्ट लेख्न पर्यो सबभन्दा पहिला। अनि मेरो साथी भनेको अब मैले के भनेको छु हैन, यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। प्रेजेन्ट पर्फेक्टमा हैन सब्जेक्ट हेज have plus हैन, अब हेज have भनेको सब्जेक्ट अनुसार लाग्छ है, सब्जेक्ट अनुसार हेज have लाग्छ। अब सब्जेक्ट अब सिङ्गुलर छ भनेपछि हेभ लाग्छ, औ हेज लाग्छ, सब्जेक्ट प्लुरल छ भने हेभ लाग्छ, तपाईँ पक्कै पनि थाहा होला हैन। फेरि पनि सुन्नुहोस् हैन, सब्जेक्ट यदि सिङ्गुलर छ भनेपछि हेज लाग्छ हैन, सब्जेक्ट प्लुरल छ भने हेभ लाग्छ। I hope तपाईँ पक्कै। अनि मेरो साथी भनेको त मेरो साथी एउटाको कुरा हो हैन, my friend has, अब के लगाउने? अनि यो हेर्नुहोस् हैन, यहाँ हेर्नुहोस्, जस्तै यो अब यो छोडेको छ, छोडेको छ भनेपछि हैन रक्सी पिउन छोडिसकेको छ हैन, रक्सी पिउन छोडेको छ भनेको के। अनि यो छोडेको छ भन्दाखेरि हैन बन्द गरेको छ के मेरो साथीले हैन, अनि रक्सी पिउन बन्द गरिसकेको छ के भनेको। अनि यो स्टोप छ हैन, अनि स्टोपको अब यहाँ हेजपछि जहिले पनि V3 मागिरहेको छ हैन, V3 आफै सेन्टेन्सले मागेको छैन, हेजपछि V3 अनि स्टोपेड हुन्छ। अनि स्टोपेड अब यहाँ हेर्नुहोस् हैन, अब यहाँ मैले के लेख्दैछु, स्टोप प्लस V4। अब स्टोप पछि हैन अर्को भब यो पनि आइरहेको हैन, रक्सी पिउन यो पनि भब हो। अनि भब भनेको यो पनि भब भएपछि हैन अनि भबको हामीले V4 लगाइदिनु कि स्टोप प्लस V4 भनेको यही हो, स्टोपेड प्लस V4 हुन्छ कि, किनकि यो सेन्टेन्स हेर्नु न, सेन्टेन्स भनेको हैन प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स भन्नु हैन subject has have plus V3 plus subject हुन्छ। तर अनि यो स्टोप सेन्टेन्स हैन जहाँ पनि दुनियाँमा आउँदाखेरि यो अर्को भब पछाडि आउँदाखेरि तपाईँले हैन V4 लगाइहाल्नु के, कुनै पनि फरक पर्दैन। अनि हामी सो त्यस्तै बनाऊँ। अब यहाँ हेर्नुहोस्, यो पिउनु भनेको रक्सी पिउनु भनेको ड्रिङ्क हुन्छ हैन, अनि ड्रिङ्कको ड्रिङ्किङ हुन्छ के, अनि ड्रिङ्किङ अनि अल्कोहल अथवा ड्रिङ्किङ लेखे पनि तपाईँले सेन्टेन्स बुझ्नुहुन्छ हैन, ड्रिङ्किङ भनेको त्यही रक्सी नै पिउनु हो, अनि अल्कोहल। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो। तपाईँले एउटा बुझेपछि सबै बुझ्नुहुन्छ है। एउटा मैले बुझाउने धेरै कोसिस लिएछु हैन, धेरै कोसिस गरेको छु, त्यही भएर एउटामा धेरै समय लिएको छु तपाईँलाई हैन। अनि यहाँ हेर्नुहोस् हैन, म तिमीलाई विश्वास गर्न छोडेको छु अथवा छोडिसकेको छु, म तिमीलाई विश्वास गर्न छोडिसकेको छु, छोडेको छु हैन। हामी बोल्दाखेरि यस्तै बोल्छौँ हो किन, हामीले फोनमा बोल्दा पनि होइन, आफ्नो केटा साथी केटी साथीसँग होइन, म तिमीलाई विश्वास गर्न छोडिसकेको छु, हो कि नै? अनि आफ्नो लाइफमा पनि बोल्दा पनि होइन, डेली दैनिक पनि बोल्दाखेरि कोही कोहीसँग होइन, म तिमीलाई विश्वास गर्न छोडिसकेको छु, एकचोटि विश्वास गरेँ अब छोडिसकेको छु भन्दाखेरि। अनि यहाँ यो पनि कुन हो, कुन सेन्टेन्स हो यो? छोडिसकेको छु भन्दाखेरि यो कुन सेन्टेन्स हो? यहाँ हेर्नुहोस्, यो कुन सेन्टेन्स हो? यो पनि प्रेजेन्ट पर्फेक्ट टेन्स। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स मैले subject has have plus V3 plus subject बताइसकेको छु, पटक पटक बताउनु पर्दैन होइन। अनि हामी त्यस्तै बनाऊँ। अनि सब्जेक्ट के हो? I. अब आईसँग मैले बताइसकेको छु होइन, यो आईसँग हेज लाग्छ कि हेभ लाग्छ? अनि आईसँग हेभ लाग्छ, तपाईँले यति कुरा त थाहा होला। अनि I have, अब स्टोपेड, I have stopped. अब फेरि पनि बताउनु पर्दैन, स्टोप पछि बिफोर लाउने। अनि यो विश्वास भनेको ट्रस्ट होइन, अनि यो ट्रस्ट हुन्छ, अनि ट्रस्टको ट्रस्टिङ हुन्छ। अनि यो तिमीलाई अब्जेक्ट भनेको यो I have stopped trusting you. अनि हेर्नुहोस्, म तिमीलाई विश्वास गर्न छोडेको छु, छोडिसकेको छु भन्दाखेरि होइन, I have stopped trusting you, यति हो। अनि I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होइन। अनि म मजाले बुझाइरहेको छु होइन, नबुझेपछि तपाईँ भिडियो पोज गरेर होइन, अनि दुईचोटि तिनचोटि पनि हेर्नु होला, न पोज गरेर पनि यसो हेर्नु होला होइन, ध्यान दिएर अनि बुझ्नुहुन्छ तपाईँ पक्कै पनि होइन। भिडियो कुनै पनि गाह्रो छैन, अप्ठ्यारो छैन कि सजिलै छ होइन। अनि यहाँ हेर्नुहोस्, नेक्स्ट हेर्नुहोस् होइन, के छ भनेपछि तिमीले अङ्ग्रेजी सिक्न छोडेको छौ, तिमीले अङ्ग्रेजी सिक्न होइन, अब यहाँ हेर्नुहोस्, अङ्ग्रेजी सिक्न छोडेको छौ भनौँ, यो छौ है, यस्तो तिमीले अङ्ग्रेजी सिक्न छोडेको छौ। अब यहाँ हेर्नुहोस् होइन, अब सबभन्दा पहिला यो पनि होइन, छोडेको छौ भन्दाखेरि तपाईँले पक्कै पनि प्रेजेन्ट पर्फेक्ट टेन्स अनि प्रेजेन्ट पर्फेक्ट टेन्स होइन बनाउने तरिका subject has have plus V3 plus subject. अनि सबभन्दा पहिला सब्जेक्ट भनेको यु, अनि यु अब के लेख्ने, युमा के लाग्छ, हेज have के लाग्छ, अनि हेभ। अब छोड्नुलाई स्टोपेट होइन, स्टोपेट। अब इङ्ग्लिस सिक्नु भनेको त लर्न हो, अनि लर्नको लर्निङ, यो लर्नको लर्निङ लेख्नु पऱ्यो, अनि इङ्ग्लिस, यति हो। तपाईँ यहाँ नबुझेको केही छ अनि भन्नुहोस्, you have stopped learning English, तिमीले अङ्ग्रेजी सिक्न छोडेको छौ। अनि यो अब यहाँ भब के लाग्यो, यो सिक्नु भनेर होइन लर्न हुन्छ, लर्नको लर्निङ भएको छ, यहाँ मैले माथि नै सिकाइसकेको छु, स्टोप प्लस होइन भिफोर लाग्छ। आयो तपाईँ पक्कै पनि बुझ्नुभयो होइन, सेन्टेन्स सबै होइन प्रेजेन्ट पर्फेक्ट टेन्सको हो। अनि यहाँ हेर्नुहोस् होइन, म फिल्म हेर्न छोडेको छु। अब मैले पहिला पहिला फिल्म हेर्थेँ, अहिले चाहिँ आजकल मैले फिल्म हेर्न छोडिसकेको छु, छोडेको छु, छोडिसकेको छु। अनि यो कुन हो, छोडेको छु, यो पनि प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्ट टेन्समा subject has have plus V3 plus subject लाग्छ, मैले भनिसकेको छु। अनि सब्जेक्ट अनुसार हेज have लाग्छ। अनि सबभन्दा पहिला सब्जेक्ट I भएपछि हेभ लाग्छ, तपाईँले पक्कै पनि थाहा छ होइन, हेभ लाग्छ। अनि छोड्नुलाई स्टोपेट भनेको म बन्द गरिसकेको, म फिल्म हेर्न बन्द गरिसकेको छु, छोडिसकेको छु क्या। अनि स्टोपेट अब के, अब भिफोर के को लाग्ने, अब यो हेर्नु भनेको भब हो, अनि हेर्नु भनेको वाच हो, अनि वाचको वाचिङ, अनि वाचिङ, अनि वाचिङ। अब फिल्म भनेको मुभी होइन, मुभिज लेख्दै पनि हुन्छ, फिल्म लेख्दा पनि हुन्छ, मुभी लेख्दा पनि हुन्छ होइन। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा होइन, म मासु खान छोडेको छु, म मासु खान छोडेको छु, म पहिला मासु खान्थेँ, आजकल मासु खान छोडेको छु, म मासु खाँदैन, म मासु खान छोडिसकेँ, छोडेको छु। अनि I have, I पछि त हेभ लाग्छ, अनि हेभ पछि जहिले पनि होइन तपाईँलाई थाहा छ यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। प्रेजेन्ट पर्फेक्टमा subject has have plus V3 plus subject लाग्छ। अनि स्टोपेट छोड्नुलाई त स्टोपेट लेखिहाल्नु कि तपाईँले। अनि स्टोपेट। अब मासु खाना, खाना भनेको त इट हो, अनि इटको इटिङ, अनि मिट, अनि मिट, मासुलाई it meet भन्छ। यति हो, तपाईँ पक्कै पनि बुझ्नुभयो होइन। अनि नबुझेको यसमा केही पनि छैन, तपाईँले मैले बुझाउने पुरै टोटल कोसिस गरेको छु होइन, सक्दो I will try to my best. अनि उसले काम गर्न छोडेको छ, अब उसले काम गर्न छोडेको छ, अब सब्जेक्ट के हो, ऊ भनेको त ही हो। अनि ही, अनि अब हिमा के लाग्छ, हेज लाग्छ कि हेभ लाग्छ, अनि हेज लाग्छ, किनकि यो ही भनेको सिङ्गुलर हो, सिङ्गुलरमा मैले पहिले बताइसकेको छु हेज लाग्छ। अनि he has stopped होइन, he has stopped अनि वर्किङ, he has stopped अनि वर्किङ, यति हो होइन। काम जस्तै यो काम भनेको वर्क हो, अनि काम गर्न छोडिनु वर्कको वर्किङ भएको छ, अथवा तपाईँ डुइङ वर्क लेखे पनि हुन्छ है। अनि नेक्स्ट हेर्नुहोस् होइन, ऊ स्कुल जान छोडेको छ, अब पहिला स्कुल जान्थ्यो, अहिले छोडेछ, स्कुल जान छोडेको छ कि उसले छोडिसक्यो स्कुल जान। अनि सब्जेक्ट he, हिमा के लाग्छ, he has लाग्छ, किनकि यो सिङ्गुलर हो, ही भनेको सिङ्गुलर हो, ही। अनि ह्याज स्टोपेड होइन। अब जान भनेको त गो हो, गोको गोइङ, अनि टु स्कुल, यो स्कुल भनेको एउटा डाइरेक्सन हो, त्यही भएर गोइङ टु स्कुल लाख।
अनि हेर्नुहोस्, ऊ कविता लेख्न छोडेको छ होइन, ऊ कविता पहिला लेख्थ्यो, अहिले आजभोलि छोडिसकेको छ, कविता लेख्दैन के उसले। अनि सबभन्दा पहिला ही, तपाईँले यो मैले त पटक पटक बताउन पर्दैन होला, यो कुन सेन्टेन्स हो होइन, कुन स्ट्रक्चर लाग्छ होइन, अनि प्रेजेन्ट पर्फेक्ट टेन्स हो, अनि subject has plus V3 plus subject लाग्छ, तपाईँले बताउनु पर्दैन। अनि स्टप आएपछि स्टप प्लस V4 लाग्छ, अनि त्यस कारणले होइन यो बताउनु पर्दैन। अनि ह्याज लाग्छ होइन, ऊ भएपछि सब्जेक्ट भने सिङ्गुलर सिङ्गुलरसँग ह्याज लाग्छ। अनि स्टपेड होइन, ऊ छोडिसकेको छ, बन्द गरिसकेको छ कविता लेख्न। अनि राइटिङ, अनि राइटिङ, अनि कवितालाई पोएम, अनि पोएम, यति हो। अनि नेक्स्ट हेर्नुहोस् होइन, ऊ गीत गाउन छोडेको छ। अब ऊ गीत गाउँथ्यो, अहिले छोडिसकेको छ, गीत गाउन ऊ छोडिसकेको छ होइन। अब छोडेको छ भन्दाखेरि होइन, अनि present perfect tense, present perfect tense होइन, subject has plus V3 plus subject, यो बताइराख्नु त पर्दैन होला। अनि ई, अनि ह्याज, अब स्टोपेड होइन, ऊ छोडिसकेको छ, बन्द गरिसकेको छ गाउन के, ऊ गीत गाउन। अनि स्टोपेड होइन, अब गीत सिङ्गिङ, सिङ्गिङ अनि सङ, यति हो होइन। अनि he has stopped singing song, singing song, ऊ गीत गाउन छोडिसकेको छ। अनि नेक्स्ट हेर्नुहोस् होइन, तिमीले होइन पैसा कमाउन छोडेको छौ। अब पहिला पैसा कमाउँथ्यौ, अहिले उचाल आचाल होइन, तिमीले पैसा कमाउन छोडेको छौ होइन। अब सबभन्दा पहिला यु, अब युसँग के लाग्छ, have, you have, अनि स्टोपेड होइन, you have stopped. अब तपाईँले पक्कै पनि बनाउन सक्नुहुन्छ। अनि V4 के को लाग्ने, यो कमाउनु भनेको यो भब होइन, अनि यो कमाउनेको भब अर्न हुन्छ, अर्नको अर्निङ लाउन पर्यो। अनि अर्निङ, अर्निङ अनि मनी, पैसालाई मनी, अनि त्यति हो होइन। अनि हेर्नुहोस्, म तास खेल्न छोडेको छु होइन, अब पहिला तास खेल्थेँ, आजभोलि छोडिसकेको छु होइन, म तास खेल्न छोडेको छु होइन, छोडिसकेको छु होइन। अनि I have stopped होइन, I have stopped, अनि प्लेइङ होइन, प्लेको प्लेइङ खेल्नु भनेको प्लेइङ होइन, अनि कार्ड, यति हो। तपाईँ पक्कै पनि बुझ्नुभयो होइन, कार्ड भनेको तास हो। अनि म जिम जान छोडेको छु होइन, म जिम जान पहिला जिम जान्थेँ, आजभोलि जिम जान छोडेको छु होइन, अनि तब छोडिसकेको छु भनेको के। अनि I have होइन, आईसँग ह्याभ लाग्छ, अनि स्टोपेड होइन, स्टोपेड, अनि जानु भनेको गो, गोको गोइङ होइन, अनि जिम, अनि जिम जान छोडेको छु। अनि यहाँ हेर्नुहोस् होइन, म उसको बारेमा सोच्न होइन छोडिसकेको छु। अब म उसको बारेमा होइन सोच्थेँ पहिला, अब उसको बारेमा अहिले सोच्न छोडिसकेको छु होइन। अनि I have होइन, I have stopped होइन, I have stopped thinking, सोच्नु भनेको थिङ्किङ होइन, I have stopped thinking about होइन, उसको बारेमा, अबाउट अनि हर, यति हो होइन। अब केटी भनेपछि हर, अनि केटा भनेपछि हिम होइन। अनि यहाँ हेर्नुहोस् होइन, तपाईँको लागि मैले दुईवटा सेन्टेन्सहरू लिएर आएको छु होइन। अनि यहाँ हेर्नुहोस्, मैले उसलाई फोन गर्न छोडेको छु भनेर यो तपाईँले बनाएर कमेन्ट गर्नु होला। अनि मेरो बुढीले कचकच गर्न छोडेको छे भनेर यो पनि तपाईँले पक्कै पनि बनाएर होइन कमेन्ट गर्नु होला। तपाईँले मैले पढाएको बुझ्नु भएको छ होइन, बुझ्नु भएको छ भनेपछि यो मैले होइन उसलाई फोन गर्न छोडेको छु भनेर यो बनाउनु होला तपाईँले। अनि मेरो बुढीले कचकच गर्न छोडेको छे भनेर यो पनि बनाउनु होला तपाईँले, दुईवटा बनाएर कमेन्ट गर्नु होला होइन। अनि मेरो भिडियो हेरिदिएकोमा thank you for watching, तपाईँलाई धेरै धेरै धन्यवाद।